सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म यहाँ मेरो स्क्रिन सेयर गर्न म खोज्दैछु, तर एकैछिन है, यहाँ म अलिकति मेरो के हुँदैछ, स्क्रिन सेयर यो मोड एकैछिन ल। यहाँ अलिकति के के हुन खोज्दैछ मलाई थाहा भएन यो। ल ठिकै छ। सायद मेरो आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ होला। योलाई मैले अलिकति हटाउनलाई यो मैले के गर्नुपर्ने हो, कता कता पठाउनु पर्ने हो। ल भएन, जे होस् ठिक छ ल, यति भयो भने हुन्छ ल। यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई लाग्छ तपाईँले कसले चलाउँदै हुनुहुन्छ स्क्रिन चाहिँ नचलाइदिनु होला, अब अरूलाई तपाईँको होस्टले उ गरिदिनुहोस् होला। आज मैले तपाईँहरूको माझमा फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 5 सम्म स्क्रिनमा देखिरहेछ।
हजुर, एकदम राम्रो देखिरहेछौँ।
ए हस्, देखिरहेछ भने ठिक छ ल। मैले यहाँ अलिकति यो मेरो यो सिस्टममा यो कता कता के के हुँदो रहेछ, मैले यो हटाउन चाहिँ सकिनँ। मैले यो कतातिर हटाउनु पर्ने हो थाहा छैन। यो सेयरमा पज, ल ठिक छ, जे भए पनि म कोसिस गर्नेछु, यत्तिकै भइरहेको छ। फिलिपी को पुस्तक 2 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ अनि त्यसबाट म केही कुराहरू तपाईँहरूको माझमा राखिदिनेछु। यहाँ यसरी लेखेको छ, यदि ख्रीष्टमा कोही प्रोत्साहन छ भने प्रेमको र केही प्रेरणा र पवित्र आत्माको केही सङ्गति र केही स्नेह र सहानुभूति छ भने तिमीहरू एकै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। यो वचन पढाइदिनमा परमेश्वरले तपाईँ, म अनि हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँ यो धर्मशास्त्रले तपाईँ र मलाई बताए अनुसार चाहिँ तपाईँ र म हामीमा चाहिँ ख्रीष्ट येशूमा त्यस्तो किसिमको मन भएको होस् भन्ने कुराहरू होइन। त्यो भएको कारणले मैले आजको शीर्षक तपाईँको माझमा पनि यस्तो राखेको छु कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूमा भएको जस्तै मन आज तपाईँ र ममा भएको परम प्रभु परमेश्वरले चाहनुहुन्छ। त्यो भएको कारणले आज तपाईँ र मेरो मन एउटै मनका भएर यो 2 र पद 2 र 3 पदले चाहिँ के भन्दो रहेछ भने एकै मनका भएर एउटै प्रेम राखेर मेरो आनन्द चाहिँ पुरा गर। एकै मनका भएर, यहाँ भन्दैछ एउटै मनका भएर र एउटै प्रेम राखेर मेरो आनन्द पुरा गर। परमेश्वरमा हामी ख्रीष्ट येशूमा भएकाहरूको लागि परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुरा चाहिँ यहाँ हामीले हेरिरहेका छौँ होइन। परमप्रभु परमेश्वरको वचनले भन्दैछ पवित्र आत्माको केही सङ्गति, केही स्नेह, सहानुभूति र एउटै मनका भएर अनि एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ, पूर्ण सम्मतिका साथ हामीमा चाहिँ एक दोधारे विचार होइन, एकै किसिमका विचार र एउटै सम्मति साथ एकै चित्तका भएर मेरो आनन्द पुरा गर। अनि त्यही कुरालाई चाहिँ विशेष गरी पावलले गएर अनि हामीले फिलिपीको मण्डलीलाई पनि दिँदै गरेको कुराहरू हामी देख्छौँ भनेदेखि उहाँले कोरिन्थीको मण्डलीलाई पनि यसरी भन्दै हुनुहुन्छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु अथवा अनुरोध गर्दछु, म तिमीहरूलाई रिक्वेस्ट गर्दछु, तिमीहरू सबै एक अर्कासँग सहमत हौ।
हामी चाहिँ कतिपल्टमा हाम्रा सोचाइ विचारहरू हामीमा चाहिँ असहमतका आउँछ होला, तर परम प्रभु परमेश्वरमा हामी भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ एकै मनमा, होइन, एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका भएर एकै विचारका हो। कतिपल्ट हामीमा साँच्चै एउटै मन एउटै विचार हुनलाई निकै गाह्रो छ, किनकि हामी विभिन्न पृष्ठभूमि, विभिन्न सम्प्रदायबाट, विभिन्न जातिबाट हामी आएको कारणले गर्दाखेरि हाम्रा सोचाइ विचारहरू फरक फरक हुन्छन्। अनि हामी सोचाइ विचार नै फरक भए तापनि तर ख्रीष्ट येशूको रगतले चाहिँ, ख्रीष्ट येशूमा भएकाले चाहिँ हामी उहाँका एउटा सेवक भएको हैसियतले चाहिँ तपाईँ र मलाई चाहिँ हामी विभिन्न पृष्ठभूमि, विभिन्न सम्प्रदाय, विभिन्न जाति, विभिन्न रङ भए तापनि परम प्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ एकै मनका, होइन, एक अर्कासँग सहमत हुनको निम्ति परमेश्वरले, अनि त्यो चाहिँ कहाँ मात्रै सम्भव रहेछ भनेदेखि त्यो कुरा चाहिँ ख्रीष्ट येशूमा मात्रै सम्भव रहेछ। हामी व्यक्तिमा चाहिँ सम्भव रहेन रहेछ, हामी मानिसमा चाहिँ सम्भव छैन, तर त्यो कुराहरू चाहिँ ख्रीष्ट येशूमा मात्रै। त्यही भएको कारणले उहाँले यो कोरिन्थीको मण्डलीलाई मात्रै होइन, उहाँले चाहिँ रोममा पनि यसरी नै भन्दैछ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रतासँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। होइन, हामी मानिस हौ नै, मानिसमा चाहिँ अहङ्कार हुन्छ, मानिसको स्वभावै, मानिसको सोचाइ विचार नै, तर धर्मशास्त्रले चाहिँ तपाईँ र मलाई चाहिँ उत्साह यसरी दिँदै हुनुहुन्छ कि एक अर्कासँग मिलेर बस, अभिमानी नहो, होइन, घमण्ड नहो। कतिपल्ट हामीमा चाहिँ मानिसमा चाहिँ एउटा त्यो किसिमको अभिमान आउँछ, त्यो किसिमको घमण्ड आउँछ, तर धर्मशास्त्रले भन्छ नम्रतासँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ, घमण्डी नहौ। होइन, हाम्रो मानवीय सोचाइ, हाम्रो विचारहरू चाहिँ घमण्डी छ, तर धर्मशास्त्रले चाहिँ तपाईँ र मलाई ती कुराहरू नगर्नको निम्ति, ती कुराहरूमा नलाग्नको निम्ति परमेश्वरको वचनबाट तपाईँ र मलाई चाहिँ यहाँ प्रेरणा दिइरहेको छ। अनि परमप्रभु परमेश्वरले दिनुभएको त्यो प्रेरणा चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अनि यहाँ गएर अलिकति पछाडि गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भन्दैछ, मेरो भनाइको तात्पर्य यो हो कि तिमीहरू कसैले म पावलको हुँ, यहाँ भन्दैछ कसैले म एपोलोसको हुँ, कसैले म केफासको हुँ र कसैले म चाहिँ ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? विभिन्न, होइन, मतभेद, या विचार, मानिसहरूका सोचाइ विचार, होइन, ख्रीष्टमा भएका मानिसहरूको पनि सोचाइ विचार चाहिँ विभिन्न किसिमका त्यहाँ हामी त्यहाँ देख्दैछौँ। कसैले भन्दैछ पावलको, कसैले भन्दैछ अपोलोसको, कसैले भन्दैछ केफासको, अनि कसैले भन्छ ख्रीष्टको, होइन, मानिसका सोचाइ विचारहरू। तर यहाँ उहाँले भन्दै हुनुहुन्छ कोरिन्थीको मण्डलीलाई, के यहाँ भन्दै हुनुहुन्छ, के यहाँ भन्दै हुनुहुन्छ, ख्रीष्ट बाँडिनु भएको छ र? के पावलले तिमीहरूको निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाममा तिमीहरूले बप्तिस्मा भयो र? खास हाम्रो बप्तिस्मा, खास हाम्रो सबै कुरा चाहिँ कहाँ भएको हो? ख्रीष्ट येशूमा। त्यसको कारणले गर्दाखेरि विभिन्न किसिमका मानिसहरूको सोचाइ विचार, विभिन्न किसिमका मानिसहरूको यो चाहिँ थट्सहरू आउँछन्, तर ख्रीष्ट येशूमा मात्रै हामी चाहिँ ख्रीष्ट येशूका हौँ। अनि ख्रीष्ट येशूले मात्रै तपाईँ र मलाई चाहिँ उहाँको एकतामा, उहाँको प्रेममा तपाईँ र मलाई चाहिँ एउटै मनका भएर हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ ख्रीष्टले चाहिँ बोलाउनु भएको छ। अनि ख्रीष्ट येशूमा, ख्रीष्ट येशू मात्रै तपाईँ र मेरो निम्ति चाहिँ कलवरीको क्रुसमा टाँगिनु भयो। अनि उहाँले मात्रै तपाईँ र मलाई चाहिँ एउटै मनको गराउने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यही भएको कारणले ख्रीष्ट येशूले तपाईँ र मलाई, अघि हामीले हेर्दै थियौँ एकै मनका भएर भनेर हामी त्यहाँ हेर्दै गर्दाखेरि अब दोस्रो यहाँ खण्डमा हामीले आएर हामीले हेऱ्यौँ भने 3 र 4 पदलाई हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि यहाँ भन्दैछ, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। कतिपल्ट हामी मानिस अनि हाम्रो आफ्नै सोचाइ विचार छ, अनि हामी आफैले आफूलाई श्रेष्ठ ठान्छौँ, अनि विशेष गरी हामी आफ्नो हितलाई पहिला हेर्छौँ। तर धर्मशास्त्र बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँ भन्दैछ, धर्मशास्त्र बाइबलले चाहिँ स्वार्थ र अहङ्कारमा केही पनि नगर। यो होइन, परमेश्वरको वचन चाहिँ अचम्मको छ होइन। एउटाले अर्को आफूभन्दा श्रेष्ठ ठान्नुपर्ने होइन, आफूभन्दा महान हेर्नुपर्ने दृष्टिकोणहरू चाहिँ बाइबलले तपाईँ र मलाई बताउँदछ। त्यही भएको कारणले गर्दाखेरि आज हामी मण्डली इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ मण्डली इतिहासमा मानिसहरूले गरेको त्यो सेवकाई, मानिसहरूले गरेको त्यो हामीले देख्न सक्दछौँ। मण्डली इतिहासलाई हामीले हेर्दै गर्दाखेरि सबै कुराको सुरुवाती कुराहरूमा चाहिँ सेवकाई हामीले हेऱ्यौँ भनेदेखि सोसल यो भनौँ न सामाजिक काम गर्ने कुरा हामीले हेऱ्यौँ भनेदेखि मण्डली इतिहासमा सबैभन्दा पहिला गर्ने चाहिँ क्रिस्चियनहरू छन्। अनि आज मानिसहरूले शिक्षाको क्षेत्रमा होइन यहाँ धेरै काम गर्नेहरू पनि विशेष गरी हामी क्रिस्चियनहरूले नै होइन, नेपालमा शिक्षाको उदय भएको कुराहरू पनि हामी क्रिस्चियनहरूबाट नै उदय भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जसले गर्दाखेरि चाहिँ कतिवटा तपाईँहरूले इन्टरभ्यूहरूमा पनि हेर्नु भएको होला, अनि राजा महाराजाको पालामा नै उनीहरूले उच्च शिक्षा अङ्ग्रेजी शिक्षा सिक्नको निम्ति चाहिँ नेपालमा चाहिँ भनौँ न यो सेन्ट जेभियर्स स्कुलहरू जस्तो चाहिँ सुरुवात गरियो। त्यो चाहिँ भनौँ न अङ्ग्रेजी शिक्षा सिक्नको निम्ति। र त्यहाँनिर चाहिँ ती फादरहरूले होइन उनीहरूले चाहिँ त्यो शिक्षा चाहिँ ल्यायो, जसले गर्दाखेरि आज भनौँ न त्यो शिक्षाको उदय चाहिँ भएको कुराहरू हामीले मेडिकलको कुराहरू गऱ्यौँ भने पनि त्यही कुराहरू चाहिँ हामी देख्दछौँ। किनभने इसाईहरूमा चाहिँ त्यो एउटा ठुलो हृदय उनीहरूमा चाहिँ थियो। इभन दो अब म आफैले काम गरेको, मैले धेरै वर्ष अगाडि, लगभग आजभन्दा 25 वर्ष अगाडि हाम्रो नेपालमा सेवकाई गर्ने, म नजन्मिँदा नै उहाँ चाहिँ नेपालमा आएर चाहिँ उहाँले चाहिँ सेवकाई गर्नुभएको डाक्टर डिक म्याटन। अनि म उहाँले गर्नुभएको त्यो काम चाहिँ यति महान काम कि उहाँ बिरामीको लागि भने चाहिँ उहाँले यति समय उहाँले चाहिँ त्यो दिनुहुन्थ्यो कि अनि त्यो साँच्चै त्यो प्यासन उहाँमा त्यो थियो, जसले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्दछ कि उहाँले चाहिँ त्यो, किनभने प्रभु येशू ख्रीष्टको त्यो शिक्षाले, प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो भनौँ न उहाँभित्रको त्यो जिल जब परमेश्वरले उहाँलाई त्यो दिनुभयो, अनि त्यसपछि उहाँ चाहिँ नेपालमा आएर गरिब दुखी मानिसहरूको चाहिँ उहाँले चाहिँ सेवकाई गर्ने काम चाहिँ उहाँले गर्नुभयो। त्यो चाहिँ उहाँले यहाँ भन्दैछ होइन, स्वार्थ अथवा अहङ्कारमा उहाँले गर्नु भएन, तर नम्रतामा उहाँले ती मानिसहरूलाई, जो पीडित मानिसहरू छन्, जो रोगी मानिसहरू छन्, ती मानिसहरूको निम्ति चाहिँ उहाँले ठुलो काम गर्नुभयो। र कतिपल्ट चाहिँ उहाँलाई हामीले हेर्ने हो भनेदेखि नेपाल सरकारले पनि नेपालबाट चाहिँ कतिवटा नेपालका डक्टरहरू पनि उहाँको पछाडि लागेको थियो, अनि उहाँलाई देश निकाला गर्नको निम्ति उहाँलाई डिपोर्टेड पनि गरियो। अनि त्यो चाहिँ भनौँ न परमेश्वरको प्रेम पाएर त्यस्तो हुँदाहुँदै पनि उहाँले आएर ठुलो नेपालमा चाहिँ एउटा ठुलो काम एउटा मेडिकल सेक्टरमा, अनि उहाँ चाहिँ लुथरन मिसनको हुनुहुन्थ्यो, अनि त्यो मिसनको निम्ति उहाँले चाहिँ काम गर्नुभएको इतिहास पनि आज जीवितै छ। त्यही भएको कारणले त्यो उपदेशको पुस्तकले यसरी भन्छ, घमण्डले केवल झगडा पुस्दछ, तर सरसल्लाह लिनेहरूमा चाहिँ बुद्धि पाइन्छ अरे। परमप्रभु परमेश्वरमा होइन, जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ अनि परमेश्वरको उपस्थितिमा रहेर अनि परमेश्वरसँग जब त्यो सरसल्लाह लिन्छौँ नि, सरसल्लाहले चाहिँ यहाँ त्यही कुरा भन्दैछ, बुद्धि पाइन्छ। जसले आफूलाई उच्च पार्छ तर त्यो होच्याइन्छ अरे, जसले आफूलाई होच्याउँछ तर त्यो उच्च पारिनेछ। यो कुरा चाहिँ तपाईँले लुका 14:11, 18:14मा यो चाहिँ परमेश्वरको प्रिन्सिपल, परमेश्वरको सिद्धान्त। हाम्रो सिद्धान्त चाहिँ के छ भने आफैले आफूलाई उच्च पार्ने, तर यहाँ परमेश्वरको सिद्धान्तमा चाहिँ के छ भने परमेश्वरको सिद्धान्तमा चाहिँ जसले आफूलाई होच्याउँछ त्यसलाई चाहिँ परमप्रभु परमेश्वरले उच्च पार्छ। यो अचम्मको परमेश्वरको सिद्धान्त होइन। हाम्रो सांसारिक दृष्टिकोणबाट हेर्ने हो भने त मानिसले आफूलाई नै आफैले आफ्नो प्रशंसा गर्छ नि, मानिसलाई उचाल्छ। तर धर्मशास्त्रले भन्छ आफूलाई चाहिँ होच्याउनु पर्दैन, आफू चाहिँ सेवक, सेवा गर्नुपर्ने, सेवक हुनुपर्ने। अनि त्यही भएको कारणले आज तपाईँ र मलाई परमप्रभु परमेश्वरले यसरी उहाँको अगुवाईमा, उहाँको उपस्थितिमा परमेश्वरले यहाँ अगुवाई गरिराख्नु भएको छ। अनि परमेश्वरले तपाईँ र म अनि हामी सबैलाई परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीहरूलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको निम्ति तिनलाई प्रसन्न राखौँ। होइन, यहाँ भन्दैछ हेर्नुहोस् त, आत्मिकी सुधार होस् भनेर तिनको भलाइको निम्ति तिनलाई चाहिँ प्रसन्न राखौँ। परमप्रभु परमेश्वरले आज तपाईँ र म अनि हामीलाई दिनुभएको यो चाहिँ एउटा परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरको निर्देशन। त्यही भएको कारणले कसैले पनि आफ्नो भलाइ नखोजोस् र आफ्नो छिमेकीको भलाइ खोजोस्। जसरी म पनि र मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। परमप्रभु परमेश्वरले यहाँ चाहिँ भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, आफ्नो भलाइ होइन तर आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। हामीले चाहिँ आफ्नो खोज्छौँ, धर्मशास्त्रले चाहिँ तपाईँ र मलाई होइन, त्यसकै कोरिन्थीको 10:33 भन्छ, जसरी म पनि र मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफै होइन, यहाँ भन्दैछ, म आफै होइन तर धेरैको हित खोज्दछु। धेरैको हित तपाईँ र मलाई खोज्नलाई परमप्रभु परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ। र अन्तिम 5 पदले यहाँ भन्दैछ, ख्रीष्ट येशूको जस्तो मन हामीमा पनि भएको होस्, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। होइन, परमप्रभु परमेश्वरले तपाईँ र मलाई यहाँ भन्दै हुनुहुन्छ, तपाईँ र ममा यस्तो मन होस् अरे, तिमीहरू चाहिँ त्यस्तो हुनुहुँदैन, तर तिमीहरू जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। हेर्नुहोस् त, ठुलो हुने मान्छे त के हुनुपर्दछ? सेवक पो हुनुपर्नेछ, सेवा पो गर्नुपर्नेछ। अनि तिमीहरू जसले पहिलो हुने इच्छा गर्दछ, यहाँ भन्दैछ त्यो सबैको दास हुनै पर्दछ अथवा सेवक, होइन दास। हामीले हेऱ्यौँ भने, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। परमप्रभु परमेश्वरले आज तपाईँ र मलाई ख्रीष्ट येशूको सिद्धान्त, ख्रीष्ट येशूले दिनुभएको अथवा योजना तपाईँ र मेरो जीवनमा चाहिँ अलिकति फरक छ। सांसारिक दृष्टिकोण, संसारका सोचाइ विचारभन्दा परमेश्वरको दृष्टिकोण र परमेश्वरको सोचाइ विचार चाहिँ अलिक फरक छ। त्यही भएको कारणले यहाँ भन्दैछ, ठुलो हुने इच्छा गर्नेले चाहिँ सेवा गर्नुपर्नेछ, होइन? यहाँ ठुलो हुने इच्छा गर्ने मान्छेले चाहिँ उनी चाहिँ सेवक हुनुपर्दछ अथवा दास हुनुपर्छ, होचिनुपर्छ, निचिनुपर्छ, अनि मात्रै ऊ चाहिँ के हुनुहुन्छ? सेवा। त्यही भएको कारणले प्रभु येशू ख्रीष्ट, हामी उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ चाहिँ मानिसहरूको निम्ति सेवा गर्न आउनुभयो अनि तिनीहरूका कोरीहरूका उहाँले पाउ छुनुभयो, होइन? त्यही भएको कारणले मलाई यो खण्ड पढ्दै गर्दा कतिपल्ट चाहिँ अनि यो खण्डबाट चाहिँ मलाई चाहिँ याद आउँछ कि लक्ष्मीप्रसाद देवकोटाको त्यो यात्री भन्ने कविताको पनि कोही कोही बेलामा चाहिँ मलाई त्यो झल्को आउँदछ। त्यो उहाँले चाहिँ होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो भनेर त्यो गाउँदै गर्दाखेरि अनि उहाँले त्यो चराइरहेको घाउहरूको सेवा गर्नुपर्ने। मन्दिरमा जाने मानिस त परमेश्वरको होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेर उहाँले त्यो होइन, उहाँले चाहिँ विशेष गरी एउटा मानिसलाई मन्दिरलाई चाहिँ अङ्कित गरेर उहाँले त्यो यात्री कवितामा उहाँले गाइरहेको अनि त्यो यात्री कवितालाई उहाँले लेख्दै गर्दाखेरि, त्यो विचार गर्दै गर्दाखेरि मलाई लाग्छ लक्ष्मीप्रसाद देवकोटाले पनि उहाँले चाहिँ बाइबल पढ्नु भएको थियो होला जस्तो म आफूलाई चाहिँ फिलिङ हुन्छ, किनकि उहाँले त्यहाँ त्यो चराइरहेको घाउहरूको चाहिँ तिमीले सेवा गर है। तिमी चाहिँ मान्छेको काँधमा चढेर त्यो मन्दिरमा जानुभन्दा ती चराइरहेका अनि त्यो पिप आइरहेको घाउहरूको चाहिँ तिमीले चाहिँ सेवा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो कवितामा चाहिँ हामी त्यहाँ देख्दछौँ। त्यही कारणले यहाँ मत्तीको पुस्तकले तपाईँले भन्छ, मेरो जुवा आफू माथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। मेरो जुवा, उहाँले भन्दै हुनुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। ख्रीष्ट येशूले भन्नुभयो, उहाँको जुवा, उहाँको विशेष गरी त्यो भारी होइन, हामी जुवा हेर्ने बित्तिकै चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ भनेदेखि भारी होइन, त्यो बोक्नु पर्ने। हामीले परिकल्पना गरौँ त एउटा गोरु, दुईटा गोरुले जोत्दै गर्दाखेरि त्यो हलोको सम्पूर्ण भार चाहिँ के त्यो गोरुको काँधमा जुवामाथि रहेको हुन्छ। अनि जब त्यो गोरु अगाडि बढ्छ अनि मात्रै त्यो हलो चाहिँ अगाडि बढ्छ र अनि त्यहाँ चाहिँ खेत जोतिन्छ। त्यो भएको कारणले सम्पूर्ण भार आफूमाथि ल्याऊ र मसँग सिक, उहाँले भन्दै हुनुहुन्छ। कतिपल्ट हामीले यसलाई सहज हलुको तरिकाले हेर्छौँ, हलुङ्गो तरिकाले हेर्छौँ, तर एकदमै गहन हामीले परिकल्पना गऱ्यौँ भनेदेखि, यसलाई हामीले हाम्रो छातीमा हात राखेर विचार गऱ्यौँ भनेदेखि साँच्चै एउटा गोरुले जब त्यो जोत्दै गर्दाखेरि कत्रो ठुलो भार उसले त्यहाँ चाहिँ लिइरहेको हुन्छ। त्यो ठुलो भार जसले त्यहाँ जोत्दै गर्दाखेरि अनि मानिसले अझ त्यो हलो थिचेको हुन्छ, किनकि त्यो बाँझो जमिन खोर्ने बेलामा यदि हलो थिचिएन भने फालीले त्यो मुनि जमिन जोत्न सक्दैन। जब हलो थिचिन्छ अनि मात्रै त्यो बाँझो फुटाएर जान्छ। किनकि हामी गाउँमा हुँदाखेरि अनि म आफैले हलो जोतेको छु, अनि त्यसको एउटा उदाहरण चाहिँ म आफै पनि हो। सायद तपाईँहरूले कतिजनाले जोत्नु भएको छ, हलो जोत्नु भएको छ, जोत्नु भएको छैन, मलाई थाहा छैन। तर हलो जोत्ने बेलामा जब त्यो हामीले हलो जोत्दै गर्दाखेरि त्यो तान्ने गोरु अथवा राँगा त्यसको सम्पूर्ण बल चाहिँ त्यो उसले चाहिँ भार उठाएर अगाडि बढिराख्नु परेको हुन्छ। त्यही भएको कारणले ख्रीष्ट येशूले भन्नुभयो, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म यहाँ भन्दै हुनुहुन्छ विनम्र र कोमल हृदयको छु। अनि यो अचम्मको छ है। त्यसपछि यहाँ भन्दैछ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो कि तिमीहरू उहाँकै पाइलाहरूमा हिँड्नु पर्दछ। तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्दछ। ख्रीष्ट येशूको पाइलामा हिँड्नको निम्ति यहाँ पत्रुसले पहिलो पत्रुस 2:21 पदमा यहाँ बताउँदै हुनुहुन्छ। त्यही भएको कारणले प्रियहरू, हामीले विचार गर्नुपर्ने, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ, र मैले एउटा यहाँ साधारण एउटा उदाहरण मैले राख्न गइरहेको छु। सायद तपाईँ हामी सबैजनालाई थाहा छ यो डाक्टर ग्रेम स्टेनको बारेमा, होइन? उहाँ चाहिँ विशेष गरी उहाँ चाहिँ एउटा अस्ट्रेलियाबाट आउनुभएको, विशेष गरी उहाँ चाहिँ मिसनेरी, यो मिसनेरी जो चाहिँ उहाँको जन्म चाहिँ 1941मा भएको थियो भने अनि उहाँ सन् 1951मा येशूलाई मुक्तिदाता को रूपमा उनले चाहिँ ग्रहण गरे र उनी चाहिँ त्यति बेलामा जब उनले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे 41देखि भनेपछि 51मा ग्रहण, 10 वर्षको उमेरमा उहाँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे र 1965मा चाहिँ 24 वर्षको उमेरमा उहाँ परमेश्वरको सेवा गर्नको निम्ति इन्डियाको उडिसाको मायुरभुज भन्ने गाउँमा उहाँ चाहिँ आउनुभयो, होइन? त्यो भएको पछि उहाँ आउनु भएपछि अनि 1982 41 वर्षमा चाहिँ उनले लेप्रोसीहरूको होम स्थापना गरे र उनले त्यहाँ मानिसहरूलाई कुष्ठरोगको उपचार गर्ने र सुसमाचार सुनाउने काम गरेका थिए। तर सन् यो ग्राहम स्टेन्स भन्ने व्यक्ति अनि लेप्रोसीहरूको माझमा, अनि तपाईँ र मलाई हामीलाई थाहा छ होला, कतिपल्ट सायद तपाईँहरूले लेप्रोसीहरूको त्यो घाउ तपाईँले देख्नु भएको छैन होला, अनि लेप्रोसीहरूको माझमा तपाईँ पुग्नु भएको छैन होला। यदि तपाईँ पुग्नु भएको छैन र कुनै बेलामा तपाईँलाई त्यस्तो ठाउँमा जान मन लाग्यो भने सायद तपाईँले आनन्दवन हस्पिटल यहाँ नजिकै छ, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ जब त्यहाँ तपाईँ जानुहुन्छ नि, अर्को एउटा यहाँ चाहिँ के अरे हाम्रो यो मलाई अहिले ठ्याक्कै नाम चाहिँ आएन, यो बुङमतीभन्दा अलिकति वरतिर एउटा गाउँ छ, त्यसको पछाडिपट्टि त्यहाँ चाहिँ पहिला पहिला चाहिँ लेप्रोसी भएका मानिसहरूलाई चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ राखिने, अनि उनीहरूलाई चाहिँ संसारको मानिसहरूले चाहिँ बेग्लै छुट्याएर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ ठाउँ दिएको थियो होइन। उनीहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ त्यहाँ चाहिँ राखिएको थियो। अनि उनीहरूलाई चाहिँ संसारले पनि अहिलेसम्म पनि कतिपल्ट तपाईँ हामीलाई थाहा छ होला, संसारले जब यो लेप्रोसी कुष्ठरोग लाग्छ नि, मानिसले संसारका मानिसहरूले चाहिँ उनीहरूलाई छिछि दूर दूर, उनीहरूको यो लेप्रोसी लागिसकेपछि उनीहरूको यो जम्मै औँलाहरू चाहिँ सुरुको फेजमा चाहिँ केही पनि हुँदैन राम्रो, तर पछि त्यो बढ्दै बढ्दै गइसकेपछि उनीहरूको यो औँलाहरू सबै झरेर पिपै पिप गनाउने, यति साह्रो गनाउँछ त्यो स्मेल, सायद तपाईँ उहाँको नजिक उहाँको छेउमा जान पनि सक्नुहुन्न। त्यस्तो अवस्थाका मानिसहरूको माझमा सेवा गर्न उहाँ चाहिँ अस्ट्रेलियाबाट यो 24 वर्षको उमेरमा उहाँ चाहिँ इन्डियामा आउनुभयो होइन। उहाँ आइसकेपछि, उहाँले इन्डियामा आइसकेपछि अनि जब इन्डियाको अघि मैले भने उडिसाको मायुरभुज भन्ने गाउँमा जब उहाँ आउनुभयो, उहाँले जब यो लेप्रोसी मिसनको स्थापना गर्नुभयो, तर त्यो स्थापना काल सँगसँगै यति गर्दै जाँदाखेरि 41 वर्षको उमेरमा चाहिँ उहाँलाई चाहिँ यो 22 जनवरी 1999 को मध्यराति 12 बजे को समयमा चाहिँ उहाँलाई चाहिँ उहाँको गाडीमा चाहिँ यहाँ राखिदिएको छ मैले, 22 जनवरी अथवा 23 को राति चाहिँ 22 को मध्यराति अनि 23 को बिहान चाहिँ उहाँको छोरा र उहाँको छोरा फिलिप 10 वर्षको र तिमोथी उहाँको छोरा अर्को 6 वर्षको र उहाँ आफैलाई चाहिँ ग्राहम स्टेन्स, यो तिनजनालाई चाहिँ त्यति बेलामा उहाँहरूलाई चाहिँ विशेष गरी यो बजरङ दलका लगभग लगभग यहाँ भन्छ 50-60 जना उग्रपन्थीहरूले भालाले हानेर अनि उहाँको यो सुतिरहेको बेलामा गाडीमा भालाले हानेर अनि आगो लगाएर उहाँहरूलाई चाहिँ जिउँदै त्यो समयमा चाहिँ यो ती बजरङ दलको मानिसहरूले चाहिँ उहाँलाई चाहिँ मारिदिए। र उनको श्रीमती र पछि उनको श्रीमती विशेष गरी ग्ल्याडी स्टेनले भनिन् कि अनि त्यति बेलामा उनको श्रीमतीलाई चाहिँ पछि समयमा चाहिँ सोधियो, अब यी मानिसहरूलाई चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, यिनीहरूको अब तपाईँको श्रीमान र तपाईँको दुई छोरालाई त यी दलका मानिसहरूले मारिहाले, अब यिनीहरूको एगेन्स्टमा तपाईँ गएर रिट हाल्नुहुन्छ कि यिनीहरूलाई अब हामीले चाहिँ कस्तो किसिमको सजाय दिउँ भनेर अब इन्डियामा त्यो एउटा किसिमको हुँदै गर्दाखेरि अब त्यति बेलामा चाहिँ यो ग्ल्याडी स्ट्यान्डले चाहिँ भनिन् कि उनले चाहिँ भनिन्, यिनीहरूले के गरे, यिनीहरूले आफैले जानेर गरेको होइन, म यिनीहरूलाई चाहिँ म चाहिँ परमेश्वरको नाउँमा चाहिँ क्षमा दिन्छु भनेर उनले चाहिँ भनेका छन्। अनि उनले भनेका छन्, म सच्चा हृदयले प्रार्थना गर्दछु कि पिताले उनीहरूलाई क्षमा गरून्, किनभने उनीहरूले के गर्दैछन् सो जान्दैन। यो सायद हामी, म आफै, हामी आफै, हाम्रो परिवार त्यो स्थानमा भएको भए सायद हामीले त्यो भन्न सक्थेनौँ होला। तर उनले चाहिँ ग्ल्याडी स्टेन, यो ग्राहम स्टेनको श्रीमतीले चाहिँ त्यो भन्न सकिन्, जसले गर्दाखेरि यहाँ धर्मशास्त्रले पनि त्यही भन्छ। अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हालेको कुरा हामी त्यहाँ देख्छौँ। प्रभु येशू ख्रीष्टलाई यहाँ होइन कोर्राले हान्दै गर्दाखेरि, उहाँलाई क्रुसमा टाँग्दै गर्दाखेरिको त्यही कुरा चाहिँ यो ग्ल्याडी स्ट्यान्डले पनि भनेको हामी त्यहाँ देख्दछौँ। अनि त्यो मन, त्यो हृदय, त्यो आत्मा उहाँमा चाहिँ कहाँबाट आयो? ख्रीष्ट येशूबाट। हाम्रो अघि मैले भने, हाम्रो हृदयले हामीले त्यो गर्न सक्दैनौँ। हामीमा भएको हाम्रो यो शारीरिक मनले, शारीरिक हृदयले त्यो गर्न सक्दैन। त्यही भएको कारणले तपाईँ र मलाई आज ख्रीष्ट येशूले भन्दैछ, तपाईँ र मलाई ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। त्यसैले आज हामीले सिक्नुपर्ने मुख्य कुरा, परमेश्वरको वचनको मुख्य सार, एकै मनका भएर नम्रतामा एउटाले अर्कोलाई, यहाँ भन्दैछ एकले दोस्रोलाई क्षमा दिँदै ख्रीष्ट येशूको जस्तो मन भएर अघि बढ्नु पर्दछ। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने, यहाँ भन्दैछ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। त्यो भएको कारणले प्रियहरू, तपाईँ र मलाई ख्रीष्ट येशूको जस्तो मन, अघि यहाँ हामीले हेर्दै थियौँ ग्ल्याडिस स्टेन्सको जस्तो मन, उहाँमा चाहिँ ख्रीष्ट येशूको मन, क्षमा दिने मन अनि क्षमा। उहाँले जब ख्रीष्ट होइन ती मानिसहरूलाई क्षमा दिए, सायद थाहा छैन अब त्यसको पछाडिको घटना, ती बजरङ दलका मानिसहरू कतिलाई त परमेश्वरले पनि परिवर्तन गर्नुभयो होला, हामीलाई थाहा छैन। तर किनकि परमेश्वरलाई मात्रै त्यो कुराहरू चाहिँ थाहा छ। त्यही भएको कारणले परमप्रभु परमेश्वरले भन्नुहुन्छ, अब सँगै बसेर आत्माका कुराहरूको छलफल गरौँ। तिमीहरूका पाप सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। जब हामी परमेश्वरको उपस्थितिमा, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको अगुवाई र उपस्थितिमा आएर हामी बस्छौँ भनेदेखि हाम्रा सबै पाप अपराधहरू क्षमा हुने रहेछ। उहाँले तपाईँ र मलाई चाहिँ यहाँ भन्दैछ होइन, तिमीहरूका पाप सिन्धुरे रङका भए तापनि, हामीले होइन काउन्ट नै गर्न नसक्ने भए तापनि तपाईँ र मेरा ती सबै कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा बस्छौँ र हामीले परमेश्वरलाई, त्यही भएको कारणले धर्मशास्त्रले हामीले भन्छ पश्चाताप गर, अनि पश्चातापी हृदय लिएर होइन जब हामी जान्छौँ उहाँको उपस्थितिमा हामी भेला हुन्छौँ, ती सबै कुराहरू परमेश्वरले चाहिँ के गर्नुहुने रहेछ? निमिट्यान्नै पार्नुहुने रहेछ। अनि उहाँले चाहिँ यहाँ भन्दैछ होइन, तिमीहरूका पापहरू चाहिँ सबै, उहाँले चाहिँ तपाईँ र मेरा ती सबै पापहरू चाहिँ क्षमा गर्नुहुन्छ। तिमीहरूका सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेतो, वाउ, स्वच्छ होइन, हिउँमा एकदमै चञ्चल केही पनि नभएको गाढा राता रङका भए तापनि ऊन जस्तै सेतो हुनेछ। त्यही भएको कारणले परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। आज हामी सम्पूर्ण ख्रीष्टका अनुयायी परमेश्वरका छोराछोरीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। त्यो हुनको निम्ति हामीमा एकै मन, नम्रता, एकले दोस्रोलाई आदर गर्ने र एकले दोस्रोको कुरा काट्ने होइन, तर हामी एक्लै दोस्रोमा, हामी एकले दोस्रोलाई आदर रेस्पेक्ट गर्दै जब हामी ख्रीष्ट येशूमा अघि बढ्छौँ भनेदेखि ख्रीष्ट येशूले तपाईँ र मलाई एकै हृदयका एकै मनका भएर उहाँले तपाईँ र मलाई उहाँको राज्य विस्तारमा उहाँले अगाडि बढाउनुहुनेछ। उहाँको राज्य विस्तारमा तपाईँ र मलाई चाहिँ उहाँले लानुहुनेछ। अनि तपाईँ र मसँग परमेश्वरको अगुवाई र उपस्थिति सधैँ रहनेछ। अनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशस्तता, प्रशस्तता, प्रशस्तताको जीवनतिर अगुवाई गर्नुहुनेछ। अनि परमेश्वरले तपाईँ र मलाई आशिषित बनाउनुहुनेछ। हस्, धन्यवाद। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।